नराम्रो छ भनेर मेरो मन नदुखाइदिनु होला है। हाम्रो सिर्जुजीले वाइटी पठाइरहनु भएको छ। सिर्जुजी केही कमेन्ट लेख्नु न। सिर्जुजीले कति दामी सायरी लेख्नुहुन्छ अरे, एउटा सायरी लेखिदिनु त। फुल राम्रो गुलाबको काँडा भए नि, सम्झना छ मायालाई गानै आएन, बिर्सेँ फेरि। गाह्रो छ हौ मलाई त। है साथीहरू, 6 जनाले ननस्टप कमेन्ट नगरे पनि साथ दिइरहनु भएको छ। 6 जनालाई बहुत बहुत धन्यवाद छ है। ल है साथीहरू, कमेन्ट गरिदिनु है। हाम्रो सिर्जनाजीले मात्रै वाइटी स्टुडियो पठाइरहनु भएको छ, अरू नयाँ साथीहरू आउनुभएको छैन। किन हो यस्तो? नयाँ साथीहरू कता जानुभयो र? नबिर्से तिमीलाई हो नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। है साथीहरू, कमेन्ट गरिदिनु है। अनि मेरो गीत के कस्तो छ, कृपया मेरो गीतको पनि प्रशंसा गरिदिनु होला। स्वर चाहिँ हो के, एकदम हो है। कस्तो छ स्वर? दामी छ दिलीप दाइ, मेरो स्वर दामी छ है। तपाईँको जतिको त छैन, के गर्ने अब। हाम्रो साथीहरूलाई नाराज पनि मन पनि दुखाउन सक्दिनँ है। गीत गाएर यसो मन हलुङ्गो बनाइदिउँ भनेको हो। साथीहरू कता कता जानुभयो, कमेन्ट गर्नुभएको छैन। हाम्रो मुना तामाङजीले भन्दै हुनुहुन्छ छु है भन्नुभएको छ। ओके, हजुरले बहुत साथ दिइरहनु भएको छ, thank you छ हजुरलाई, धन्यवाद छ। अनि हाम्रो सिर्जना गुरुङजी कहाँ जानुभयो? हजुर चाहिँ बहुत बिजी हुनुहुन्छ है। हाम्रो सिर्जना सिर्जुलाई कति दुःख छ है बिचरा सिर्जु, सिर्जुलाई कति दुःख छ है। बिजी छु ल भन्नुभएको छ। ओके सिर्जु, हजुरले आफ्नो काम छिटो सिद्धाउनु है। अनि 7 जनाले हेरेर साथ दिइरहनु भएको छ, 7 जनालाई धन्यवाद छ। अनि हजुरहरूले लाइक गर्न छुटाउनु भएको छ भने पक्कै पनि लाइक गरिदिनु होला है सिर्जुजी। खालि मुखमै अब त मेरो त सिर्जुकै नाम मात्रै आइरहन्छ है। कमेन्ट पनि गर्दै गर्नुहोला सबै साथीहरूले। तिम्रो फोटो बोल्दैन नबोलाउँदा सुन्छ, जति धेरै सम्झियो उति मन रुन्छ।
सब एक ही रूम में रहता है यार आजकल सब।